सुडानमा एक सैन्य विमान दुर्घटना हुँदा कम्तीमा 10 जनाको मृत्यु भएको छ। राजधानी खार्तुमबाट करिब 22 किलोमिटर उत्तरतर्फ एन्टोनोभ विमान दुर्घटनाग्रस्त हुँदा चालक दलका सदस्य, सैन्य अधिकारी र सर्वसाधारण गरी 10 जनाको मृत्यु भएको हो। उक्त विमान सेनाका उच्च अधिकारीहरू बोकेर सैन्य मिसनमा जाँदै थियो। दुर्घटना बाक्लो बस्तीमा भएको थियो। त्यसैले कम्तीमा 5 जना सर्वसाधारणको पनि मृत्यु भएको छ। विमानको भग्नावशेष आवासीय घरहरूमा खसेको छ, जसले केही घरहरूमा ठूलो क्षति पुर्याएको छ। स्थानीय स्वयंसेवी समूहले दुर्घटनापछि अस्पतालमा गम्भीर रूपमा जलेका घाइतेहरू र 10 शवहरू ल्याइएको जनाएका छन्। सो समूहले बाँचेकाहरूमा गम्भीर चोटहरू रहेको पनि उल्लेख गरेको छ। विमान दुर्घटनाको कारण खुलेको छैन। चिनिया समाचार एजेन्सी सिन्हुवाले दुर्घटनाको कारण प्राविधिक गडबडी हुन सक्ने जनाएको छ। प्रत्यक्षदर्शीहरूले विमान निकै होचो उचाइमा उडिरहेको र अचानक भुइँतर्फ खस्दै जाँदा आगो लागेको देखेको बताएका छन्। यो दुर्घटनाले सुडानमा जारी गृहयुद्धको सङ्कटलाई थप गहिरो बनाएको छ। सुडानी सशस्त्र बल र अर्धसैनिक समूह ऱ्यापिड सपोर्ट फोर्स बीच 2023को अप्रेलदेखि चलिरहेको द्वन्द्वका कारण अहिलेसम्म 29,600 भन्दा बढी मानिस मारिएका छन्। 15 लाखभन्दा बढी विस्थापित भएको अन्तर्राष्ट्रिय आप्रवासन सङ्गठनले जनाएको छ।